अहिले पश्चिमाहरूले नेपालका बुद्धिजीवी भनिने ठूलो वर्ग र यहाँका मिडिया प्रयोग गरेर आफ्नो स्वार्थ पूर्ति गराइराखेका छन्। पढेलेखेका मानिसले राम्रा कुरा गर्छन् भन्ने हाम्रो मनोविज्ञानलाई उनीहरूले ब्ल्याकमेल गरिरहेका छन्। हाम्रो सहज विश्वास र हाम्रो इमान्दारितामाथि बलात्कार गरिरहेका छन्। आज हाम्रै मिडियाहरू हामी विरुद्ध प्रयोग भइरहेका छन्। साम्राज्यवादी शक्तिहरूले नेपालका यी दुई क्षेत्र प्रयोग गरेर कसरी हाम्रो शिकार गरिरहेका छन् भन्ने कुरा बुझ्नु एकदमै जरुरी भइसकेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नेपालका बुद्धिजीवी भनिने ठूलो तब्का र नेपालका मूलधारका भनिएका मिडियाहरू कसरी नेपाली विरुद्ध नै प्रयोग भइरहेका छन् र त्यसले देशलाई कस्तो प्रभाव पार्दछ भन्ने विषयमा चर्चा गर्नेछौं। सायद तपाईलाई थाहै होला, जब हामी केटाकेटी थियौं त्यति बेला कुनै विषयमा वादविवाद भयो भने आफ्नो कुरा पुष्टि गर्न यो त सरले भन्नुभएको हो भन्थ्यौं। हामीलाई पढाउने गुरुले भन्नुभएको भनेपछि त्यसमाथि कसैले विवाद गर्दैनथ्यो, किनकि गुरुले साँचो कुरा मात्रै भन्नुहुन्छ भन्ने विश्वास सबैलाई थियो। त्यति बेलाका शिक्षक गुरुहरूले पनि सत्य कुरा मात्र भन्थे, गलत कुरा गर्दैनथिए। त्यसकारण त्यति बेलाको उमेरमा शिक्षकको भनाइलाई प्रमाण मान्ने हाम्रो मनोविज्ञान थियो। जब हामी किशोर अवस्थामा पुग्यौं तब कुनै विषयमा बहस हुँदा हामी आफ्ना कुरा प्रमाणित गर्न किताब तेर्स्याउन थाल्यौं। अझ थप प्रमाणित गर्न पत्र पत्रिका देखाउने गर्यौं। यो पत्रिकामा त यस्तो लेखेको छ भनेर देखाउन सके आफूले भनेको कुरा सही हुन्थ्यो र उक्त विवादमा आफ्नो जित हुन्थ्यो। अरूले पनि त्यसलाई विश्वास गर्दथे। त्यति बेला अनलाइनहरू थिएनन्, त्यसैले पत्रिकामा यस्तो लेखेको छ भनेपछि त्यो प्रमाण हुन्थ्यो, किनकि संचार अर्थात् मिडियाले सत्य सूचना दिन्छन् भन्ने मान्यता थियो र दिन्थे पनि। मानिसहरूलाई मिडियाले कपोकल्पित र प्रायोजित झुटा कुरा लेख्छ भन्ने थिएन र गर्दैनथ्यो पनि। अहिलेसम्म पनि बुद्धिजीवी वर्ग र मिडियाप्रति सर्वसाधारणको त्यही धारणा कायम छ, तर वास्तविकता एकदमै उल्टो भइसकेको छ। वर्तमान समयमा नेपालको भू राजनैतिक विषयमा चर्चा गर्दा यो बौद्धिक क्षेत्र र मिडियाको भूमिका एकदमै खतरनाक छ। अझ भन्ने हो भने आफूलाई मूलधारको मिडिया भन्ने र धनीमानी टाइकुन मिडिया देशका लागि झन खतरा बन्दै गइरहेका छन्। उनीहरूले गर्ने गरेका गलत प्रचारले देश सिध्याउँदैछ। त्यही खेलमा अहिले टाइकुन मिडियाहरू प्रयोग भइरहेका छन्। यहाँ हामी तपाईलाई एउटा सामान्य र अत्यन्तै सरल उदाहरण दिन्छौं, कसरी आम नागरिकका लागि एउटा मिडिया खतरा बन्न सक्छ। सबैभन्दा पहिला हामीले के बुझौं भने मिडियाले उत्पादन गर्ने भनेको त्यो सूचना हुन सक्छ अथवा मनोरञ्जन हुन सक्छ। यसरी उत्पादन गरिएका सूचना र मनोरञ्जन त्यो हाम्रै लागि उत्पादन गरिएको हो। तर तपाईले के त्यो सूचना र मनोरञ्जन हेरे बापत पैसा दिनुभएको छ? अह, अवश्य दिनुभएको छैन। हो, जब तपाईले पैसा दिनुभएको छैन भने त्यो सूचना र मनोरञ्जन तपाई समक्ष कसरी आइपुग्यो त, जुन उत्पादन गर्न सेकेन्ड सेकेन्डमा पैसा लागेको छ? तपाईले ठिक भन्नुभयो, विज्ञापन। त्यसो भए मानव खाजाको रूपमा खाइरहेको चाउचाउमा अत्यधिक सिसा भेटियो, जुन मानव स्वास्थ्यका लागि अत्यन्तै हानिकारक हो। तर के अब ती मूलधारका मिडियाले यसलाई मुख्य समाचार बनाउलान् त? हो, चाउचाउमा अत्याधिक सिसा भेटिएको न्युज तिनै मिडियाले मात्र कभर गर्छन् जसलाई उक्त ब्रान्डले विज्ञापन प्रदान गरेको छैन। तर जुन मूलधारका मिडियाबाट तिनका विज्ञापनहरू बजिरहेका छन् अथवा छापिएका छन्, ती मिडियाहरूका लागि अवश्य नै तपाईको ज्यानभन्दा विज्ञापनले दिएको धन नै प्यारो हुन्छ। यो त विज्ञापनको कुरा भयो। अझ अर्को कुरा, तपाईले पाइरहेको सूचना त्यो सत्य नै हो भन्ने के ग्यारेन्टी छ? किनकि मिडिया हाउस आफैमा नाफामुखी संस्था हो, त्यो समाचार कोहीबाट पनि प्रायोजित हुन सक्छ। यो त भयो मूलधारको मिडियाका कुरा। यसको प्रसंगमा हामी फेरि पनि आउनेछौँ। अब हामी बुद्धिजीवीको कुरा गरौँ। त्यसो त केही अपवाद बाहेक अहिले देशका आफूलाई बुद्धिजीवी भनाउनेहरूको अवस्था पनि उस्तै छ। उनीहरू कसैको मुखबाट पनि देश बोल्दैन, देशको हितमा कसैले बोलिरहेको छैन। मानौ कि देशमा केही पनि भएको छैन। उनीहरूलाई देशप्रति कुनै चिन्ता नै छैन। हामीलाई हिजो पढाउने मास्टर र आजको प्रोफेसरलाई एउटै आँखाले हेर्नु हुँदैन, किनकि परिस्थिति त्यति बेलाको समयको तुलनामा अहिलेको समय उल्टो भइसकेको छ। अहिले मानिसको चिन्तन प्रणाली बदलिएको छ। अहिले नेपालमा पढाइने नयाँ शिक्षा प्रणाली र विदेशमा गएर पढ्ने शिक्षाले हाम्रो देश पढाउँदैन। हामी हाम्रै देशमा त देश पढ्दैनौँ भने विदेशमा गएर पढ्ने त कुरै भएन। हामीले अमेरिकन र युरोपियनहरूले लेखेका अथवा भारतीय वा चिनिया अनि रसियनहरूले लेखेका किताब पढिरहेका छौं अनि पढाइरहेका छौं।
हामी अर्काले लेखिदिएको पढिरहेका छौं। हाम्रो खोज अनुसन्धान गर्ने जुन परम्परा थियो त्यो अहिले नष्ट भइसकेको छ। पहिला पहिला धेरै अनुसन्धान हुन्थे। किराँत सभ्यतामा यति धेरै ग्रन्थहरू लेखिएका छन्, बौद्ध सभ्यतामा यति धेरै किताब लेखिएका छन्, वैदिक सभ्यतामा अनेकौं ग्रन्थ लेखिएका छन्। त्यसलाई पढ्ने, खोज्ने, अनुसन्धान गर्ने परम्परा अहिले उनीहरूसँग छैन। त्यसैले अहिलेका बौद्धिक भनिएका व्यक्तिहरू विशुद्ध सुगा हुन्। उनीहरू अर्काका किताब पढेर तर्क गर्लान्, तर त्यहाँ चेतना हुँदैन। चेतना भनेको अन्तर्दृष्टि हो, सुगा रटाइमा चेतना हुँदैन। तपाई हामीले भोगिरहेका, तपाई हामीले अनुभव गरिरहेका सबै घटनाहरूलाई संश्लेषण गर्दै निष्कर्ष निकाल्ने प्रक्रियामा गएपछि मात्रै चेतना र अन्तर्दृष्टि आउँछ। यस्तो गर्ने अनुमति अहिलेको शिक्षा प्रणालीले दिँदैन। एउटा सानो उदाहरण लिउँ। आकाशबाट कुनै वस्तु पृथ्वीमा खस्नुको कारण गुरुत्वाकर्षणको शक्ति हो भनेर हाम्रै प्राचीन गौतम ऋषिले प्रतिपादन गरेको तथ्य हो। गुरुत्वाम पतनम भनेर उनले न्याय दर्शनमा यो सिद्धान्त प्रतिपादन गरेका छन्। तर अहिले विज्ञान पढेको कुनै प्राध्यापकसँग यस्तो कुरा गर्नुभयो भने उसले तपाईलाई पागल भन्छ, किनकि उसले त न्युटन पढेको छ। त्यसबाहेक गौतम ऋषिले गुरुत्वाम पतनम भनेर उति बेलै पत्ता लगाएका थिए भन्ने कुरा उसले पढ्नै पाएको छैन। उसले गौतम ऋषि पढेकै छैन, न्याय दर्शन के हो बुझ्दैन, किनकि उसले युरोप पढेको छ, अमेरिका पढेको छ। उसले आधुनिक पश्चिमाहरूको विज्ञान मात्रै रटेको छ अनि उसले न्युटन, आइन्स्टाइन र हकिङ मात्र चिनेको छ। यस्तो आधुनिक शिक्षाको सीमाभित्र कैद भएका मानिसहरूले समाज देख्दैनन्, अरूका सभ्यताको अध्ययन नै गर्दैनन् र हामीसँग भएका सम्पूर्ण कुराहरू पछौटे, कुरीति र अन्धविश्वास मात्रै हुन् भन्ने उनीहरूको निष्कर्ष हुने गर्छ। भएभरका सबै राम्रा कुरा पश्चिमासँग मात्रै छ, उनीहरू नै सर्वेसर्वा र महान हुन् भन्ने उनीहरूको स्कुलिङ छ। यस्तो स्कुलिङमा हुर्किएका बुद्धिजीवीले नेपालको हितमा काम गर्न दिइरहेका छैनन्, किनकि नेपाल भन्ने कुरा नै उनीहरूको दिमागको कुनै पनि कुनामा छैन। यस्तो स्कुलिङबाट आएका व्यक्ति सत्ता, शक्ति र रूपको पुजारी हुन्छन्। उसँग पढे लेखेको अहंकार हुन्छ, आकांक्षा धेरै ठूला हुन्छन्, आफूलाई महान विद्वान ठान्छ र अवसरको खोजीका लागि सत्ताको चाकडी गर्दछ। कसैले राजदूत ताक्छ, कसैले रजिस्ट्रार ताक्छ, सधैँ केही न केही पाउने ताकमै हुन्छ। अर्को कुरा, उसँग निम्न पुँजीवादी कुण्ठा हुन्छ। आफूलाई सर्वज्ञ हुँ भन्ने सोच्छ, तर उसँग ल्याकत हुँदैन। त्यसैले त्यस्तो व्यक्ति पेन्डुलम झैं यताउता हल्लिरहने प्रवृत्तिको हुन्छ, अस्थिर र अविश्वसनीय हुन्छ। यस्ता मानिसहरूलाई समेटेर अहिले नेपालमा एनजीओ, आईएनजीओहरूको ठूलो सञ्जाल बिछ्याइएको छ। राम्रो डिग्री लिएको प्राध्यापक कुनै न कुनै एनजीओमा आबद्ध छ। यो अवसरवादी तब्का हो र यसलाई पैसामा बाँधेर राख्न सकिन्छ भन्ने कुरा विदेशीहरूले राम्ररी बुझेका छन्। युनिभर्सिटीमा पढाउँदा पाउने भन्दा कैयौं गुणा धेरै पैसा उसले एनजीओबाट पाइरहेको हुन्छ। त्यसैले नेपालका यस्ता बौद्धिक भनौदाहरूलाई विदेशीहरूले आफ्ना जासुस बनाएका हुन्छन् र उनीहरूले नेपालको हितमा नभएर उनीहरूकै पक्षमा बहस र वकालत गर्ने गर्दछन्। कतिपय त गुप्तचरहरूसँग जोडिएर सुराकी गर्नेहरू पनि छन्। नेपालमा दशौं हजार डिग्रीधारी मानिसहरू छन्, तर अपवादमा भेटिने एकाध बाहेक कोही पनि नेपाली भू राजनीतिक बहसमा उत्रेका छैनन् र देशको समस्या समाधानका निम्ति कुनै प्रकारको पहल नै गरेको कतै पनि देखिँदैन। हामी अहिले यस्तो समस्यामा छौं। त्यसैले यस्ता बौद्धिक भनिएकाहरूले के बोल्छन् र के गर्छन् भन्ने विषयमा एकदमै होसियार हुनु जरुरी छ। एकपटक हामी फेरि मिडियाकै कुरा गरौं। हिजो मिडियाले सूचना सम्प्रेषण गर्दथ्यो, तर अहिले अवस्था त्यस्तो छैन। अहिले तीन प्रकारका मिडिया देखिएका छन्। एउटा माफियाहरूले आफैले खोलेका मिडिया छन्, जो विदेशी शक्तिसँग जोडिएर ठूलो लगानीमा खोलिएका यस्ता मिडियाले नेपालको हित र पक्षमा काम गर्दैनन्। अर्को माफिया नियन्त्रित मिडिया छ। यो मिडियाको मुख्य अङ्ग माफियाको नियन्त्रणमा हुन्छ। प्रधान सम्पादकहरू, प्रबन्धकहरू, समाचार सम्पादकहरू उनीहरूले नियुक्त गर्ने गर्दछन्। त्यसो त कसको दबावमा कुन पत्रिका को सम्पादक बन्यो भन्ने खालका समाचारहरू पनि बारम्बार आइरहने गर्दछन्। कुन दूतावासको दबावमा कुन सम्पादक निकालियो वा नियुक्त भयो भन्ने कुरा पनि सुन्ने गरिन्छ। अर्को छ साझेदारीमा विदेशी लगानीकर्ता पसेका मिडिया। यस्ता मिडियाले वास्तविक सूचना सम्प्रेषण गर्न सक्दैनन् र तिनीहरूले कसैको स्वार्थका लागि काम गर्ने गर्दछन्। कोरोनाको समयमा विश्व स्वास्थ्य संगठनबाट पैसा लिएर यस्ता मिडिया र पत्रकारहरूले कोरोनाको विषयलाई उछाल्नसम्म उछाले। उनीहरूले कोरोनाको स्यालहुइया यतिसम्म उचाले कि जेसुकै भएर मृत्यु भएका मानिसलाई पनि कोरोना भन्दिन थाले।
मानिसहरूले भ्याक्सिनको आवश्यकता महसुस गरून्, पीसीआरको आवश्यकता महसुस गरून् र यी माफियाले बेच्ने कुनै पनि वस्तुको आवश्यकता महसुस गरून् भनेर मिडिया प्रयोग गर्दै कोरोना आतंक फैलाइएको थियो। त्यतिबेला पश्चिमाहरूको भाषा हाम्रा मिडिया मार्फत बोल्न लगाइयो। यहाँ अचम्मको कुरा त के हो भने पहिला आवश्यकता अनुसारको उत्पादन हुन्थ्यो, अहिले माफिया अर्थतन्त्रमा अडिएको छ बजार। यस्तो अर्थतन्त्रमा आवश्यकता अनुसारको उत्पादन हुँदैन। माफियाहरूले जे उत्पादन गर्दा आफूलाई बढी फाइदा हुन्छ, मिडिया प्रयोग गरेर सुरुमा त्यसको भरपूर विज्ञापन गराउँछन् र कृत्रिम आवश्यकता सिर्जना गराउँछन्, किनकि मिडियाको जमाना भएकाले सर्वसाधारण त्यसबाट प्रभावित हुन्छन्। विज्ञापन भनेको माफियाहरूले आफ्नो फाइदाका लागि उपभोक्तालाई आफूतिर आकर्षित गर्ने बलियो हतियार हो। सुरुमा विज्ञापनबाजी गरेर कृत्रिम आवश्यकता खडा गरिन्छ र त्यसै अनुसारको उत्पादन सुरु गरिन्छ। यसरी मिडियाको दुरुपयोग भइरहेको छ। अहिले राजनीति जस्तै मिडिया पनि पैसा कमाउने माध्यम वा पेसा बन्न पुगेको छ। अहिलेको पश्चिमा शिक्षाले प्रत्येक वस्तुलाई नाफाको हतियारका रूपमा व्याख्या गर्दछ। सेवा भन्ने कुरा कतै पनि बाँकी छैन। स्वास्थ्य र शिक्षा जस्तो मानिसका आधारभूत आवश्यकताहरू पनि नाफाको सिद्धान्तमै केन्द्रित छन्। मिडिया पनि त्यही बाटोमा गयो। त्यसकारण तिनीहरूले दिने सूचना सत्य हुन्छ र त्यो सही हो भन्ने भ्रम पाल्यो भने हामी सकिन्छौं। हामीले अहिले सबैभन्दा ठूलो समस्या त्यहीँबाट भोगिरहेका छौं। कतिपय खलपात्रहरूलाई स्थापित गर्न मिडिया प्रयोग भइरहेका छन्। अपराधीहरूलाई संरक्षण गर्न समेत यिनै मिडियाहरू प्रयोग भइरहेका छन्। नेपाललाई हस्तक्षेप गर्न खोज्ने शक्ति स्थापित गर्न पनि मिडिया प्रयोग नै भइरहेको छ। अहिले मिडिया देश विरुद्धको ठूलो हतियार बनिरहेको छ। यस्ता मिडियाले दिने सूचनाबारे हामीले सही समयमा छानबिन गर्न सकेनौं भने हामी यति ठूलो भ्रमको संसारमा हराउन पुग्छौं कि जहाँबाट फिर्ता आउन हामीलाई निकै मुस्किल हुनेछ। यदि फिर्ता आइहाल्यो भने पनि हामीले धेरै चीज गुमाइसकेका हुनेछौं। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौं। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।